हुन्छ, अब चाहिँ हामी वचनतिर हामी ध्यान दिउँ होला। आजको वचनको शीर्षक चाहिँ सङ्घर्ष ठुलो भए पनि परमेश्वरको योजना अझ ठुलो हुन्छ भन्ने विषयमा चाहिँ मैले वचन ल्याएको छु। अनि हामी सबैजनालाई थाहा छ हैन, अहिले भर्खर सरोज भाइले जुन भजन गाउनुभयो, जुन नयाँ जीवन पाउनको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्छ। बिना सङ्घर्ष चाहिँ हामीले नयाँ जीवन पाउन सक्दैनौँ। आमेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आजको शीर्षक अनुसार हामी सबैजना नै सङ्घर्ष गर्न चाहिँ आवश्यकता छ हैन। सङ्घर्ष नगर्ने कोही पनि छैन होला। हामी हरेकले नै सङ्घर्ष हामीले गरिरहेको छौँ। अनि सङ्घर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ कठोर परिश्रम अनि टक्कर दिने कुरोहरू जति पनि हाम्रो जीवनमा आउँछ नि, हो त्यो कुरालाई चाहिँ हामी सङ्घर्ष भनेको चाहिँ हामी बुझ्न सक्छौँ। अनि सङ्घर्ष गर्न कसैलाई मनपर्छ? मनपर्छ? मन पर्दैन। सङ्घर्ष गर्न हामीलाई मन पर्दैन है। सङ्घर्ष गर्न सजिलो पनि छैन। त्यो सङ्घर्षसँग भिड्नलाई सजिलो पनि छैन। सङ्घर्ष चाहिँ के हुन्छ त? पीडादायक हुन्छ है। तर पनि हामी सङ्घर्ष किन गर्छौँ भने लक्ष्य प्राप्त गर्नको लागि है, आशिष पाउनको लागि, विजय प्राप्त गर्नको लागि चाहिँ हामी के गर्छौँ? सङ्घर्ष गर्छौँ। आज साँच्चै नै हाम्रो क्रिस्चियन जीवनमा पनि, विश्वासी जीवनमा पनि हामीले सङ्घर्षहरू गरिरहेका छौँ। अनि सङ्घर्षको कुरा गर्दैखेरि चाहिँ मलाई एउटा पुस्तकको उदाहरण दिन मन लाग्यो। हामी सबैजनालाई थाहा छ, रुथको पुस्तक हैन। रुथको पुस्तकमा एउटा रुथले आफ्नो जीवनमा कति धेरै सङ्घर्षहरू उसले गरेको छ हैन। ऊ एउटा मोआबी स्त्री जो चाहिँ जुन घरमा ऊ विवाह गरेर आयो, तर उसको आफ्नो श्रीमान बित्यो। उसको पहिलो सङ्घर्ष भनेकै श्रीमान बितेपछि हैन। त्यसपछि उसँगै बिहा गरेर आएको उसको बहिनी थियो हैन, ओर्पा, जसले चाहिँ आफ्नो श्रीमान बितिसकेपछि उसले पहिलोको सासू अनि त्यहाँको समाजहरूलाई त्यागेर ऊ फर्केर गयो, सासूलाई चुम्बन गरेर। ऊ के भयो? स्वतन्त्रको लागि ऊ गयो, सुख शैलीको लागि ऊ फर्केर गयो। तर रुथले चाहिँ सङ्घर्ष गर्दै आफ्नो विधवा सासूसँग, नोआमीसँग नै रहेर त्यहाँ आशिषको कुरोहरू प्राप्त गरेको कुरोहरू हामी पाउँदछौँ हैन। जब उसले सासूसँग बस्ने निर्णय गर्यो, तपाईँको मानिस नै मेरो मानिस हो, तपाईँको परमेश्वर नै मेरो परमेश्वर हो भनेर जब सासूसँग बाचा गरेर हैन, संसारसँग दुःखसँग सङ्घर्ष गरेर उसले जिउने निधो गर्यो। जब रुथ बढ्दै गयो, अगाडि बढ्दै गयो हैन, अनि उसले आफ्नो श्रीमान त छैन, तर आफ्नो घरमा कसरी जीविका चलाउने, कसरी भोग टार्ने जुन समस्याहरू धेरै थियो, तर पनि ऊ डराएन। त्यो भोगलाई, त्यो समस्यालाई, त्यो सङ्घर्षलाई उसले हेरेन, तर जीवन बढ्दै गयो हैन। आफ्नो एकमात्र विधुई सासूलाई पनि प्रेम गर्दै अनि अरूको मेलोपाता गरेर खेतमा अरूले छोडेको सिलाबाला टिप्दै आफ्नो घरलाई चलाएको कुराहरू, यति धेरै सङ्घर्ष उसले गर्यो हैन। गर्दै गएपछि पछि उसले के अवसर पायो त? बोआजसँग विवाह गर्ने अवसर त्यो पायो, त्यो मिल्यो। त्यसपछि चाहिँ रुथको पनि सुदिनहरू फर्किएको कुरा हामी पाउन सक्छौँ त्यो पुस्तकमा। जब रुथको जीवनमा धेरै सङ्घर्षले भरिएको थियो, तर उनले विश्वास, समर्पण र धैर्यद्वारा ती कठिनाइहरू चाहिँ पार गरिन्। अनि अन्तमा परमेश्वरले उनलाई आशिष दिनुभयो र उनी दाउद राजाको जिजुमा मुवा बन्ने एउटा अवसर पाइन्। आमेन। अनि आज तपाईँ र मेरो जीवनमा पनि यति धेरै ठुलो अवसरहरू पछि लुकिरहेको होला, तर आज तपाईँ र म त्यो सङ्घर्षसँग लड्नको लागि, सङ्घर्षसँग जुझ्नको लागि चाहिँ हामी कहिले पनि पछि हट्नु हुँदैन। त्यस कारणले परमेश्वरको वचन भनेछ कि आजको शीर्षकमा भने चाहिँ सङ्घर्ष ठुलो भए पनि परमेश्वरको योजना अझ ठुलो हुन्छ। परमेश्वरको योजना चाहिँ कति धेरै महान छ हाम्रो लागि। हुन्छ, यो समय चाहिँ हामी योनाको पुस्तक लाई खोलौँ सबैजनाले। यूहन्ना 16 अध्यायलाई, सुसमाचारको यूहन्ना 16 अध्यायको हामी 33 पदलाई एकचोटि हामी हेरौँ त। पाउनुभयो? 16 अध्यायको 33 पदमा यसरी लेखिएको छ। म पढिदिनेछु, तपाईँहरूले पाउनु भएन भने आफ्नो डायरीमा पनि टिप्नुहोला। 16:33 यसरी लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। अनि संसारलाई चाहिँ परमेश्वरले जितिसक्नु भएको छ। अनि आज तपाईँ र मेरो जीवनमा कुनै पनि ठुलो सङ्घर्ष आउँदैन। सङ्घर्ष आए तापनि परमेश्वरले तपाईँ र मेरो निम्ति बाटो तयार गर्नुहुन्छ, उहाँले खुड्किला बनाइदिनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ त्यो सङ्घर्षलाई हेर्दै चिन्ता फिक्री गर्ने, दुःख मलाई हुन्छ, मेरो हात खुट्टालाई कष्ट हुन्छ भनेर हामी पछि हट्ने होइन, तर हामी अघि बढ्ने मानिसहरू चाहिँ हामी हुन आवश्यकता छ। अनि परमेश्वरले प्रष्ट रूपले भन्नुभएको छ कि मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आज जति पनि सङ्कष्ट हाम्रो जीवनमा आउँछ, जति पनि अभाव हाम्रो जीवनमा आउँछ, जति पनि खेदो निन्दाहरू हाम्रो जीवनमा अहिले आउँछ, संसारमा हुन्जेल मात्रै हो। तर यो सङ्कष्ट भन्ने चाहिँ यो थाहै होइन, अस्थायी हो। यसले केही समयसम्म हामीलाई दुःख दिन सक्छ, तर त्यसलाई पार गर्नुहुने, पार गरिदिनु हुने चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यस्तो खालको सङ्कष्टहरू आउँदाखेरि चाहिँ हामी आत्तिनु हुँदैन कि त्यो बेलामा चाहिँ हाम्रो परमेश्वरको हातमा जब हामी सुम्पिन्छौँ, हाम्रो भरोसा चाहिँ परमेश्वरमा हामी राख्नुपर्छ। कोही कसैलाई हेरेर, कोही कसैलाई देखेर चाहिँ हामी भर पर्ने होइन। जब परमेश्वरमा भर पर्छ भने, हामीले साहस गर्छौँ भने चाहिँ परमेश्वर साँच्चै नै लड्नुहुन्छ हाम्रो विरुद्धमा। उहाँले हामीलाई त्यो सुख, त्यो आनन्द पनि दिनुहुन्छ। अनि त्यसरी नै हामी रोमीको पुस्तकबाट नै हामी एकचोटि हेरौँ, रोमी 8 अध्यायलाई हेरौँ। रोमी 8:28 पदलाई हामी हेरौँ है। यहाँ यसरी लेखेको छ 28 पदमा, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। आज तपाईँ र मेरो निम्ति सोच्नुहुने, विचार गर्नुहुने अनि भलाइको सोच गर्नुहुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। सङ्घर्ष पनि हाम्रो जीवनको एक भाग हो रे क्या। सङ्घर्ष सबैको जीवनमा आइपर्छ हैन, कसै न कसैको जीवनमा एकचोटि न एकचोटि नै त्यो आइपर्छ, त्यो सङ्घर्ष हैन। अनि सङ्घर्ष आउनु चाहिँ असामान्य होइन, यो चाहिँ सामान्य रूपमा यो चाहिँ आइरहन्छ हाम्रो जीवनमा। तर यो सङ्घर्ष आउँदाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो भलाइको निम्ति नै तपाईँ र मेरो जीवनमा त्यो सङ्कटको कुराहरू पनि आइपर्दो रहेछ। यो भलाइले चाहिँ तपाईँ र मेरो जीवन के हुने रहेछ, बनिँदो रहेछ के परमेश्वरमा। जब सङ्कष्ट हैन, सङ्घर्ष गर्नुपर्ने अवस्था हाम्रो जीवनमा आएन भने चाहिँ हामी कहिल्यै पनि परिपक्व नहुने रहेछ। जहिले हामी के हुन्छ, दुधे बालक जस्तै हुन्छ हामी, कहिले पनि हामी परिपक्व हुँदैन। जब सङ्घर्ष आउँछ नि हाम्रो जीवनमा, त्यसपछि मात्रै हामी परिपक्व मानिस हामी बन्न सकिने रहेछ।
यो चाहिँ वचनले भनेको चाहिँ यो चाहिँ सङ्घर्ष चाहिँ असामान्य कुरा हो। यो चाहिँ सबैको जीवनमा आउँछ। यो चाहिँ हामीले ठुलो रूपमा हामीले चिन्ता फिक्री लिनुपर्ने कुरो नै होइन, तर योसँग लड्नलाई, योसँग जुझ्नलाई चाहिँ तपाईँ र म साहस भएर अघि बढ्न चाहिँ आवश्यकता छ। त्यसरी नै हामी याकूबको पुस्तकबाट नि हेरौँ, याकूब 1 अध्यायबाट। पाउनुभयो तपाईँहरूले? याकूब 1:3 पदले यसरी भनेको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेछ। विश्वासको जाँच हैन, जब हाम्रो जीवनमा हामी सङ्घर्षमा हामी जिरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ परमेश्वरले हाम्रो विश्वासको जाँच पनि गर्नुहुने रहेछ। कहिलेकाहीँ हामीलाई परमेश्वरले रोग बिमारमा छोडिदिनुहुन्छ होला, कहिलेकाहीँ अभाव घटी कमीमा छोडिदिनुहुन्छ होला, कहिलेकाहीँ चिन्ता फिक्रीमा छोडिदिनुहुन्छ होला, कहिलेकाहीँ एक्लोपनमा उहाँले छोडिदिनुहुन्छ होला। त्यो बेलामा चाहिँ तपाईँ र मैले कसको भरोसामा चाहिँ तपाईँ र म जिरहेको छ, अनि त्यो बेलामा चाहिँ कसको नामलाई चाहिँ हामीले लिइरहेको छ, त्यो परमेश्वरले त्यो बेलामा चाहिँ तपाईँ र मलाई जाँच्नुहुन्छ। त्यो बेलामा चाहिँ तपाईँ र मेरो हृदय स्थिर त हुन्छ कि हुँदैन? मलाई अभाव पर्यो, मलाई घटी कमी पर्यो भनेर हामी चारैतिर कुदिहिँड्छौँ कि घुँडा टेकेर प्रार्थना गर्छौँ, परमेश्वरमा हामी भरोसा गर्छौँ? हामी परमेश्वरलाई भरोसा गर्नुपर्ने ठाउँमा हामी कसलाई भरोसा माग्नलाई हामी पुगिरहेको हुन्छौँ? यो चाहिँ जाँच गर्ने समय। परमेश्वरले तपाईँ र मलाई सङ्घर्षको समयमा जाँच पनि गर्नुहुने रहेछ। आज साँच्चै नै तपाईँ र मलाई परमेश्वरले जुन सङ्घर्ष जीवनमा दिनुहुन्छ, जुन आइपर्छ, त्यो सङ्घर्षले चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउने काम गर्दो रहेछ। त्यो सङ्घर्षले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउने काम गर्नुहुने रहेछ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ आत्मिक वृद्धि गर्नको लागि पनि यो सङ्घर्षहरू दिनुहुने रहेछ। तर हाम्रो आत्मिक वृद्धिको लागि चाहिँ हामीलाई सङ्घर्ष चाहिन्छ। भन्नाले हाम्रो आत्मिक वृद्धिको लागि पनि हामी के चाहियो? वचन पढाइ चाहियो, हैन? एक नम्बरमा त हामी वचन पढाइ चाहियो, त्यसपछि प्रार्थना चाहियो, उपवास चाहियो होला। यसको लागि पनि तपाईँ र मैले सङ्घर्ष गर्नुपर्छ, हैन? पढ्नुपर्छ। तपाईँ र मैले बाइबलको पदहरू, वचनहरू खोजी गर्नुपर्छ। सबै कुरो यो 66वटा पुस्तकभित्रै छ, सबै कुरो यहीँ छ, तर यो कुन अध्यायमा कुन पदमा छ भन्ने कुरो पनि तपाईँ र मैले खोज्नुपर्छ, अनि मात्र भेटाउँछौँ है। सङ्घर्ष तपाईँ र मैले गर्नुपर्छ, नभए त आत्मिक वृद्धि हाम्रो जीवनमा कहिल्यै हुँदैन। सबै कुरो वचनमै छ, बाइबलमै छ भनेर हामी थाती राख्छौँ, खोल्दैनौँ, हेर्दैनौँ, पढाउँदैनौँ भने हाम्रो आत्मिक वृद्धि हुँदैन। सङ्घर्ष चाहिँ तपाईँ र मैले गर्नुपर्छ, खोज्ने प्रयास गर्नुपर्छ, हैन? त्यो वचनको घोषणा गर्ने प्रयास चाहिँ तपाईँ र मैले गर्नु आवश्यकता छ। अस्ति मैले मोबाइल हेर्दै थिएँ, होइन? अनि मोबाइल हेर्दै गर्दाखेरि चाहिँ एउटा रिल मैले पाएको थिएँ। अनि एउटा नामी परमेश्वरको जन, होइन, पास्टर हुनुहुन्छ उहाँ, उहाँले भन्नुभएको थियो कि यो जुन बाइबल छ नि हाम्रो, यो बाइबल जति पुरानो भयो नि, त्यहाँ केरमेर गरेको, त्यहाँ धेरै पदहरू थपेको, त्यहाँ अक्षर थपेर लेखिएको, टिपेको, होइन, आफूलाई आशिष लागेको कुरोहरू, अनि ठिक चिन्ह लागेको, मुनिबाट अन्डरलाइन गरेको जति पनि हुन्छ नि, जसको बाइबल त्यस्तो गरेर पुरानो छ, च्यातेछ, त्यो मान्छेको जीवन चाहिँ के हुन्छ, नयाँ हुन्छ अरे क्या। अनि जसको चाहिँ बाइबल एकदमै नयाँ छ, सफा छ, त्यो मान्छेको जीवन चाहिँ एकदम पुरानो हुन्छ अरे। किनभने उसले बाइबल खोलेर पढेको छैन, त्यो वचनहरू भित्र निलेको छैन, अनि उसको जीवन चाहिँ परिवर्तन नयाँ हुँदैन अरे कि।
त्यो व्यक्ति चाहिँ के हुन्छ? पुरानो हुन्छ अरे। यदि तपाईँ र म नयाँ हुनु छ भने, तपाईँ र मेरो आत्मिक जीवन वृद्धि गराउनु छ भने चाहिँ हामीले बाइबलमा धेरै कुरोहरू खोज्न आवश्यकता छ, चिनो लाउन आवश्यकता छ, त्यो पेजलाई पल्टाउन होइन, अनि त्यो प्रिन्ट गरेर भित्तामा टाँस्न आवश्यकता छ। यदि तपाईँको हृदयमा तपाईँ र मैले त्यो सम्झिन सक्दैन भने भित्तामा टाँसेर पनि हामी त्यो कुरालाई याद गर्न सक्छौँ। आमेन। अनि अहिले म यसो विचार गर्छु कि घरेलु सङ्गतितिर हामी साथीभाइको घर, आफन्त, हाम्रो मण्डली परिवारको घरतिर हामी जान्छौँ, प्रायःको घरहरूमा आफ्नो बेडको माथि होइन, आफ्नो साइडमा जे जति छ त्यसमा बाइबलको वचन आफै नै लेखेर पनि टाँसेको मैले कति घरमा देखेको छु कि। अनि त्यो हेर्दा चाहिँ म आफैले पनि उत्साह मिल्छ कि, किनभने त्यो वचनले चाहिँ हामीलाई उत्साह दिने काम गर्छ। किनभने त्यो वचन मैले पढेको हुनसक्छ धेरै वर्ष अगाडि, फेरि टक्क देख्दा त मलाई के हुन्छ, त्यो नवीकरण हुन्छ मेरो जीवनको लागि, हामी सबैको लागि। आमेन। अनि आज तपाईँ र मैले चाहिँ यसरी नै हाम्रो जीवनलाई एउटा बलियो बनाउनको लागि, एउटा आत्मिक वृद्धि गराउनको लागि, आत्मिकपनलाई चाहिँ नयाँ देखाउनको लागि चाहिँ हाम्रो अध्ययनको आवश्यकता छ, हाम्रो प्रार्थनाको आवश्यकता छ, उपवास बस्न आवश्यकता छ। जब हामी यी कुरोहरू गर्छौँ भने हाम्रो जीवनमा अवश्य नै नयाँ कुरोहरू आउँदछ। जसै रुथले होइन, अघि मैले सुरुमा उदाहरण दिएँ, रुथ त्यत्तिकै नाम चलेको दाउद राजाको जिजु मुमा बन्न पाए त उसले कति धेरै सङ्घर्ष गरेर आयो। त्यसरी नै तपाईँ र मेरो नाम यदि चिनाउनको लागि, तपाईँ र म परिवर्तनको जीवन, असल सेवक, असल सेविका बन्नको लागि चाहिँ तपाईँ र मैले सङ्घर्ष गर्न आवश्यकता छ। आमेन। त्यसरी नै हामी दोस्रो कोरिन्थीको पुस्तकलाई पनि एकचोटि हामी हेरौँ। दोस्रो कोरिन्थी हामी 4 अध्यायको 16 र 17 पदलाई हामी हेरौँ है। 4 अध्यायको 16 र 17 पदले यसरी लेखेको छ पदमा, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हालेलुया। हेर्नु त, सबै सङ्घर्षहरू चाहिँ के हो त? क्षणभरको मात्रै हो। त्यो सङ्घर्ष हाम्रो लागि जीवनभरि नै अनन्तसम्म नै हामी लडिरहनु पर्दैन, के समयको लागि आउँछ। परमेश्वरले प्रष्ट रूपले वचनमा भन्नुभएको छ है, यसकारण हामी हरेस खाँदैनौँ। हेर्नु त, सङ्घर्षदेखि हामी हरेस खानु हुँदैन। हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। के कुराले चाहिँ हाम्रो भित्रको मनुष्यत्व नयाँ हुँदै जान्छ त भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट। तपाईँ र मैले खाएको 84 व्यञ्जनले चाहिँ हाम्रो मनुष्यत्व, आत्मिक मनुष्यत्व चाहिँ परिवर्तन हुँदैन, सन्तुष्टि हुँदैन। तर तपाईँ र मैले परमेश्वरको जीवित वचन हृदयमा रोपेको छ, त्यो वचन खाएको छ भने चाहिँ त्यसले चाहिँ तपाईँ र मलाई परिपक्व बनाउँछ। अनि 17मा छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हेर्नु त, क्षणभरको त्यो के क्षणको लागि मात्रै हो, त्यो सधैँभरि हुँदैन। अनि जब त्यो सङ्घर्ष पार गर्दै जान्छौँ, त्यो सङ्घर्षसँग लड्छौँ, दुःख गर्छौँ, कष्ट गर्छौँ, 10 नम्र खियाउँछौँ भने चाहिँ हाम्रो जीवनमा के आउने रहेछ त? अनन्तको महान महिमा र तयार गरिरहेको छ। अनन्तसम्मको त्यो आनन्दहरू चाहिँ हाम्रो जीवनको लागि यति धेरै महान कुराहरू छ। आज तपाईँ र म सङ्घर्ष देखेर डराउने मानिसहरू चाहिँ नबनौँ। आमेन, हालेलुया। हुन्छ, हामी त्यसरी नै अर्को पदलाई पनि हामी हेर्नेछौँ। यर्मिया 29 अध्यायलाई हामी हेर्नेछौँ।
यर्मिया 29:11 पदलाई हामी हेरौँ है। यर्मिया 29:11 पदमा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। आज जुन योजनाहरू हाम्रो जीवनमा परमेश्वरले बनाउनु भएको छ, कहिलेकाहीँ हामीलाई सुख आउँछ, कहिलेकाहीँ दुःख आउँछ, कहिलेकाहीँ अभाव आउँछ, कहिलेकाहीँ चिन्ता आउँछ, कहिलेकाहीँ फिक्री आउँछ, कहिलेकाहीँ कष्ट हुन्छ। यी सबै कुराहरू हुनलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? उहाँले चाहिँ हाम्रो जीवनकै उन्नतिको निम्ति चाहिँ हुनलाई दिनुभएको छ। यो चाहिँ नोक्सानीको निम्ति होइन, हानिको निम्ति होइन, तर उन्नतिको निम्ति। तपाईँ र म बलियो हुनको लागि, त्योसँग जुझ्न सक्ने क्षमता बनाउनको लागि चाहिँ परमेश्वरले यो सबै सङ्घर्षहरू चाहिँ हाम्रो जीवनमा आउनु दिनुहुन्छ। आमेन। अनि प्रष्ट रूपले वचनमा भनेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। आमेन। जब रुथको जीवनलाई हेऱ्यो भने भविष्यमा उसले कति धेरै मान सम्मान पायो। अनि आज तपाईँ र मैले पनि भविष्यमा मैले सुख पाउनुपर्छ, मैले शान्ति पाउनुपर्छ, मिल्नुपर्छ भनेर हामीले सङ्घर्षलाई जब जुझ्छौँ भने साँच्चै नै हाम्रो भविष्य चाहिँ असल छ। हामीमा के छ त? आशाको कुरोहरू छ। मैले साँच्चै नै त्यो पाउनेछ भनेर हामी भन्न सक्छौँ। अनि त्यसरी नै भजन सङ्ग्रह 33:11 पनि हामी एकचोटि हेरौँ। 33:11, भजन सङ्ग्रह 33:11 यसरी लेखेको छ, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। हालेलुया। हेर्नु त, तर परमप्रभुको योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। साँच्चै नै परमेश्वरको योजना हाम्रो सोचभन्दा पनि ठुलो छ, हाम्रो सोचभन्दा पनि उच्च छ। र परमेश्वरले कहिले पनि हामीलाई हाम्रो जीवनलाई व्यर्थ बनाउनुहुन्न। उहाँले सोच विचार गरेर योजनाबद्ध तरिकाले हाम्रो जीवनलाई सधैँभरि काम गर्नुहुन्छ। र हाम्रो जीवनलाई परमेश्वरले कहिले पनि यो सङ्घर्षबाट चाहिँ यो फलानु नाश होस्, यो सङ्घर्षबाट चाहिँ यो फलानु पछि हटोस्, यसले गर्न नसकोस् भनेर उहाँले भन्नुहुन्न। तर हाम्रो जीवनलाई सधैँभरि उहाँले सम्हालिरहनुहुन्छ। उहाँले भविष्य दिनको लागि नै उहाँले हामीलाई उहाँले चलाइरहनुहुन्छ। हालेलुया। हामी त्यसरी नै भजन सङ्ग्रह 126 पनि एकचोटि हेरौँ हामी। भजन सङ्ग्रहको पुस्तक 126, 26को 5 र 6 पदलाई हामी हेरौँ है। भजन सङ्ग्रह 126को 5 र 6 पद यसरी लेखेको छ, म पढिदिनेछु है। 5 पद, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटानी गर्नेछन्, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। अनि हेर्नु त, खेतीबारीमा खनजोत गर्नलाई कसैले रहर लाग्छ त? लाग्दैन, होइन? यस्तो धेरै चर्को टन्टलापुर घाम छ, अनि त्यो घाममा कसरी खन्न हामीलाई जाँगर आउँछ त? हामीलाई सङ्घर्ष गर्न चाहिँ मन लाग्दैन। जब त्यहाँ खेतीपाती गर्ने समय आइसक्यो, बिउ बोकेर जानुपर्नेछ खेतमा, होइन? जान मन लाग्दैन। त्यो घाम देखेर डर लाग्छ, त्यो साह्रो माटो देखेर हामीलाई डर लाग्छ, होइन? सजिलो छैन। सङ्घर्ष चाहिँ पीडादायक हुन्छ, होइन? त्यसबाट कसरी चाहिँ अब सामना गर्ने त सङ्घर्षसँग, है? यहाँ 5 पदले भन्छ, आँसुको साथमा छर्नेले आनन्दको गीत गाउँदै कटानी गर्नेछ। कटानी सजिलोसँग कटानी गर्न पाउँछ हामीले? पाउँदैन। त्यो कटानी गर्नको लागि चाहिँ तपाईँलाई मैले 10 नङ्ग्रा खियाएर काम गर्न आवश्यकता छ। हामी काम गर्दैनौँ, हामी सङ्घर्षसँग जुझ्न डर लाग्छ, सङ्घर्ष देखेर पछि हट्छ भने हामीले आवश्यकता परेको कुरो कसैलाई दिनु न भन्दाखेरि सजिलोसँग माग्दाखेरि सजिलोसँग पाउँछ? पाउँदैन। तिम्रो दुईवटा हात दुईवटा खुट्टा एकदम राम्रो छ, बलियो छ, पाखुरी छ, तिमी जाऊ त गएर काम गर, जवाब त्यही आउँछ। सजिलो छैन नि, होइन? तर सङ्घर्षसँग लड्न चाहिँ तपाईँ र म जान्नु आवश्यकता छ। जब सङ्घर्ष गर्छौँ नि, जब आँसु बगाउँछ नि, जब हातमा ठेला उठाउँछ नि, अनि मात्रै तपाईँ र मैले आनन्दको गीत गाउँदै कटानी गर्न पाउने रहेछ। अनि जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। हेर्नु त, उसले आफूले गरेको परिश्रमको आशिषहरू, फलहरू देख्दाखेरि उसले हिजो गरेको दुःखलाई बिर्सिन्छ अनि आनन्द आउँछ, है। अनि हाम्रो चर्चमा पनि, हाम्रो मण्डलीमा पनि धेरै दाजुभाइहरू एकदम लागि पर्ने, सङ्घर्षसँग जुझ्ने दाजुभाइहरू हुनुहुन्छ कि। अनि उहाँहरूको कतिवटा व्यवहारिक कुरोहरू देखेर म आफैले पनि त्यो आशिषको कुरो लाग्छ कि। वचनमा के भनेछ? काम नगर्नेले नखाऊ। सबै आनन्द, सबै फलहरू, सबै आशिष त काम गर्नेले पाउने रहेछन्, होइन? त्यसको लागि तपाईँ र म खट्नु आवश्यकता छ। अनि जस्तै हामी यहाँबाट जब निस्केर हामी सङ्गम फाँटतिर जान्छौँ, त्यहाँ ठुल्ठुलो घरहरू धेरै छन्, होइन? नयाँ नयाँ बनाएको, अहिलेको नयाँ डिजाइनहरू यसो हेर्छ, होइन? यो घर कसले बनाएको? ए, यो घर त फलानु क्रिस जोनाथनले बनाएको। त्यसरी हामी चिन्न पाउँछौँ कि, होइन? त्यहाँबाट फुटुङ एरियातिर गइसकेपछि, अहिले हाम्रो नयाँ चर्चको एरियातिर गएपछि, होइन, ओ यो यति ठुलो बिल्डिङ कसले बनाएको, कस्तो राम्रो डिजाइनको बनाउनु भएछ भनेर कसैले सोध्छ। यो चाहिँ कसले बनायो त? सागर तामाङले। यसरी नाम आउँछ कि सङ्घर्ष गर्ने व्यक्तिहरूको, होइन? अनि त्यो एरियातिर हुन्छ नि चट्ट, होइन, त्यो जग्गाहरू मिलेको 4 आनाको, 3 आनाको, 5 आनाको पुरा प्लटिङ बनाइरहेको। यो प्लटिङ चाहिँ कसको भन्दा फलानु डिकन विनोद परियारको। सङ्घर्ष गर्ने व्यक्तिकै नाम आउँछ नि, हो कि होइन? अनि हामी बस पार्कतिर यसो जाँदाखेरि 7 तलाको यस्तो ठुलो घर छ, त्यहाँ नाम पनि लेखेको छ सुर्खेती गेस्ट हाउस भनेर, त्यहाँ खाना बस्नको राम्रो व्यवस्था छ भनेर लेखेको छ। त्यो होटल कसको भन्दा चाहिँ डिकन डेभिड केसीको। सङ्घर्ष गर्ने व्यक्तिहरूको त्यसरी नाम आउँछ के। आज रुथलाई किन चिनाए त? रुथलाई फर्केर हेऱ्यो भने, संसारिक रूपले हेऱ्यो भने रुथ त एउटा विधवा स्त्री हो नि त। संसारको मानिसहरूले विधवा भन्ने बित्तिकै कति घृणा गर्छ। बिहानको समयमा विधवाको मुख देख्यो भने मान्छेले यस्तो थुक्छ, आज बिहान यसको मुख देख्यो, अब मेरो सायद के हुन्छ, अशुभ हुन्छ। मान्छेहरूको धारणा त्यस्तो हुन्छ संसारको कुराहरूमा। तर आज तपाईँ र म सङ्घर्ष गर्ने व्यक्तिहरूको नाम चाहिँ यति धेरै आउँछ कि। अनि मलाई धेरै खुसी लाग्छ। मैले त कतिपय छिमेकी मण्डलीको परिवारहरूलाई चाहिँ म खासै चिन्दिनँ। अनि पास्टर बालक गुरुबाको कारणले गर्दाखेरि चाहिँ म कहिलेकाहीँ धेरै प्रार्थनामा उहाँसँगै जान्छु अनि धेरैसँग चिनजान हुने मौकाहरू पाउँछ कि। अनि त्यहाँको सदस्यहरूले, त्यहाँको अगुवा पास्टरहरूले भन्नुहुन्छ उहाँलाई, ओहो तपाईँ कस्तो हुनुहुन्छ बालागुरुबा भनेर उहाँलाई हात मिलाउन आउनुहुन्छ कि परैदेखि हात उचालेर। अनि तपाईँले त मेरो परिवारलाई परमेश्वरमा कति मजाले डोर्याउनु भयो, हेर्नु त मेरो परिवार सबै अहिले परमेश्वरमा आएको छौँ, आउन सक्यौँ हामी, होइन? तपाईँबाट चाहिँ हाम्रो परिवारले ग्रहण गरेको छौँ, तपाईँको उत्साह अनि तपाईँको प्रार्थनाले चाहिँ हाम्रो परिवारमा आशिष पाएको छौँ। धेरै त्यस्तो व्यक्तिहरू भन्न उहाँलाई आउनुहुन्छ क्या। तर हिजोको दिनमा सुसमाचार सुनाउँदाखेरि त्यो परिवारलाई हुर्काउँदै बढाउँदै जाँदाखेरि कति धेरै सङ्घर्ष गरेको भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन। तर अन्तिममा त्यो आशिष देख्दा चाहिँ होइन, हामीलाई त्यो सङ्घर्ष गरेको कुरो हामी बिर्सिन्छौँ के। मेरो नङमा होइन, नङ फुटेको थियो, मेरो घामले मेरो अनुहार कालो भएको थियो, डढेको थियो, होइन, मेरो खुट्टामा चोट परेको थियो भन्ने कुरा हामी बिर्सिन्छौँ जब आशिषलाई देख्दाखेरि। तर सङ्घर्षलाई कहिले पनि हामी ठुलो रूपले हेर्नु हुँदैन रहेछ। आमेन। अनि त्यसरी नै हामी अर्को पनि एउटा पदलाई हेरौँ। प्रकाशको पुस्तक 3 र 4 पदलाई हामी पढौँ है। प्रकाश 21 अध्यायको 3 र 4 पद, 21 अध्यायको 3 र 4 पदलाई हामी हेरौँ है। यहाँ यसरी लेखिएको छ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हालेलुया। हेर्नु त, पहिलेको कुराहरू सबै बितिसकेका छन्। जति पनि कुराहरू हामीले दुःख गर्यौँ, कष्ट गर्यौँ, अरूबाट अवहेलना हामीले सह्यौँ, ती सबै कुरो चाहिँ के गरेछ त? बितिसकेको छ। अनि हाम्रो आँखाको आँसु पुस्ने चाहिँ को हुनुहुँदछ? येशू ख्रीष्ट। आज तपाईँ र मेरो आँसुलाई पनि उहाँले व्यर्थै जान दिनुहुन्न। हाम्रो आँसुलाई पनि उहाँले सँगालेर राख्नुहुन्छ। यदि तपाईँ र म परमेश्वरमा साँचो आँसु बगाएको छ भने हाम्रो आँसु व्यर्थै जाने छैन। त्यो आँसुको पनि परमेश्वरले मोलको रूपमा त्यो जमाएर राख्नुभएको छ। अनि आज परमेश्वरको वचन कति आनन्द छ हेर्नु त। उहाँले तिमीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। त्यस कारणले गर्दाखेरि सङ्घर्ष भनेको त्यो घरिघरि आउँदैन, तर आए तापनि परमेश्वरले तपाईँ र मलाई उम्कन सक्ने त्यो बाटोहरू उहाँले दिनुहुन्छ। अनि आज तपाईँ र म सङ्घर्षदेखि डराउनु चाहिँ हुँदैन। कुनै पनि कुरोहरू हामीले मण्डलीमा अथवा आफ्नो परिवारमा, छिमेकमा सङ्घर्ष गर्नुपर्ने अवस्था आइपरेको छ भने पनि हामी सहजै तरिकाले हामी निहुरिने व्यक्तिहरू हामी बन्न सकौँ। जब गर्छौँ भने तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अनि अघि पनि मैले सुरुमा भने, सङ्घर्ष चाहिँ अस्थायी हो, हैन? परमेश्वरले सङ्घर्षलाई अवसर बनाउनुहुन्छ। अनि परमेश्वरको योजना अनन्त हुन्छ। अनि विश्वास गर्ने मानिस अनन्तमा विश्वास पाउँछ, विजय पाउँछ अथवा आशिष पाउँछ। विश्वास गर्ने मानिसमा चाहिँ अन्तमा के पाउँछ त? उसले विजय पाउँछ, अन्तमा उसले आशिष पाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्घर्ष भनेको अस्थायी हो, त्यो क्षणिकमै त्यो हराइ पठाउँछ। त्योसँग जुझ्नको लागि चाहिँ तपाईँ र म साहसिलो हुन चाहिँ आवश्यकता छ। अझ जस्तो सुकै दुःख कष्टमा बिताए पनि, जस्तो सुकै सङ्घर्षमा अहिले हामी भए तापनि परमेश्वरले तपाईँ र मलाई असल भविष्य उहाँले हाम्रो लागि दिनुलाई तयार हुनुहुन्छ। र तपाईँ र म भविष्यमा असल व्यक्ति हुनलाई, नामिक व्यक्ति हुनलाई चाहिँ तपाईँ र म सङ्घर्ष भएर हिँड्न आवश्यकता छ। बिना सङ्घर्ष तपाईँ र मैले केही पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो छेउतिर यसो हेर्दाखेरि प्रशस्त भएको व्यक्तिसँग हामी नजर लाउँछौँ कि त्यो प्रशस्त भएको व्यक्ति त्यत्तिकै उसको जीवनमा त्यो आशिष आयो होला त? आएन। त्यो सङ्घर्षसँग लडेपछि नै उसले पाएको कुरोहरू हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म पनि सङ्घर्षमा लड्ने व्यक्तिहरू तपाईँ र म हुन आवश्यकता छ। तर त्यो सङ्घर्ष चाहिँ के हो त? सधैँको लागि त्यो रहँदैन, त्यो क्षणिक हो, त्यो टरिहाल्छ, भइहाल्छ। तर परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनमा महान छ, ठुलो छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सङ्घर्षदेखि तर्किने होइन, सङ्घर्षबाट विजयी हुने व्यक्तिहरू तपाईँ र म बन्न सकौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको वचनलाई चाहिँ म यतिमै राख्छु। फेरि पनि सबैजनालाई जय मसीह। अनि बाँकी समय चाहिँ म मण्डलीको गुरुबालाई दिन्छु।